मैले कागज गरेर ल्याएको छु। बाउलाई चाहियो भने मलाई खोज्छ बाउले। तैँले म दिन्छु घिसडेर अनि म त्यसलाई बोलाउँछु, बोला लाइभमा ल्याएर बोलायो नि उसलाई केस लाग्छ, किनभने उसले मलाई फोन गर्ने, उसले भेट्न दिने भनेर मैले ल्याएको छु, पढाउने मैले भनेर ल्याएको छु। उसँग नपढाइ
भोलि जान्छु भने चारजना लिएर बाइकमा फोटो हाल्दै जान्छु भनिदियो।
मम्मीले खुट्टा पारिदिन्छ कसम। ए चारजनाले जीवनलाई लिएर जाने रे।
जीवनेलाई त जीवन दाईलाई हिजो कस्तो उठीबास लाए तपाईँलाई के थाहा? उहाँ जीवनलाई त्यसले पठायो भने कस्तो गरे बिचरा जीवन दाईलाई तपाईँले भन्छ।
के रे?
जीवनेलाई त त्यही देबिका पठाकी, त्यही भालुले पठाकी भनेर कस्तो गर्यो त्यो कोलपुरे भन्ने र जीवनेलाई त जो कोलपुरे र त्यो अर्की के हो थापा भन्ने रहेछ भालु नि। आमा त्यसले त कस्तो गरे जीवनलाई।
लक्ष्मी थापा होइन?
अँ हो।
त्यसलाई मैले ठिक पार्छु अहिले, त्यसको भिडियो ताने है।
कस्तो गरे त्यो जीवनलाई त। आमामा जीवनले अरू केही होइन, छोरा आमासँग उसको फाइट परेछ, आमा तेरो कुरा हुन्छ, बच्चा बिचमा ल्याउने कुरा हुँदैन भनेको। आमामामा तरन्डीको छोरा त कामी भनेर।
मैले अर्को जीवन भनेको मेरो बच्चाको बाबुको कुरा गरेँ। जीवन
ए होइन, जीवन दाईलाई होइन, जीवन त्यो भेना त्यो आएको होइन, जीवन दाई आएको थियो कि।
ओए बरु जीवन त्यो जेनिसको बाउले नि जाँड खान्छ, जाँड खाएर त्यसले बोलाउन सक्ने भए उहिले बोलाइसक्थ्यो लाइफमा। त्यसले मलाई फोन गर्छ, मेरो उसको छोरा हो, बकाइदा कागज गरेर ल्याएको छु, उसको बच्चा हो, उसले मलाई फोन गर्ने हो। तैँले घसडेर तैँले आइज भनेर त्यसले तानेर आउँछ र भनेको क्या भन्न।
आमासँग लडेर सकेन, छोरोसँग किन छोरोलाई त्यो नाबालक बच्चालाई बिचमा ल्याउने? आमासँग लड्नु नि।
त्यही त
के आमासँग?
मसँग फाइट परेको त जन्म दिने आमा र त्यो छोरो मेरो छोरो चाहिँ बिचमा किन ल्याउनु होला? ए भगवान्, किन ल्याउनु बिचमा? बिचरा भाइलाई पनि काट्छु भन्थ्यो हिजो त, होइन?
तैँले चाहिँ त्यो रुममा बस्न किनदेखि निकाल्दिनु नि गलत त राति 12 बजे।
त्यही भाइ हो नि त, अर्को छ नि त, अर्को दाइलाई दियो नि त, त्यसलाई दिएको होइन नि त। त्यहाँ गएर भत्ता बस्छ त के गर्नु? निकालिसक्यो भाइले, निकालिसक्यो।
यो कुन चाहिँ राडी आई भनेर मलाई त ए मऱ्यो हाँस उठ्यो। यो कुन चाहिँ राडी आई फेरि भन्छ, कस्तो पागल हाँस उठेको मलाई चाहिँ।
अहिले
तँसँग लडेर सकेन, लाइभमा बसेर भुक्ने त हो नि, भोलि गएर खोरमा अब जाकियो भने त निस्किँदैन।
हेर्दै त्यो नबोलौँ न, हुँदैन चुलाक्न त्यो विषयको पछि।
मान्छेसँग नसक्ने, बच्चासँग जुझ्ने, लुगासँग लुगा च्यातेर के भयो त्यसलाई? कसले चाहिँ इज्जती कसैले भन्यो होला? 1400-1500 जनाले पागल भयो पागल, देबिकाको रुममा बस्या उसकै लुगा च्याते पागल भइसकेछ भराते भनेर कतिले भनेको थियो त्यहाँ।
कसले भनेको थियो त्यो त मैले नि हेरेको थिएँ नि त, पागलै रहेछ मान्छे त। कसैले त बरु कसैले त बाँडिदिनु भनेर पनि भनेको थिएँ।
पागल बाँडिदिनु बरु लगेर फालिदिनु भने त्यो लुगालाई के हो? हो, भरतको फुल सपोर्ट लिने भने कोलपुरे मात्रै हो त्यो, हो हिजै भने।
त्यो कोलपुरे पनि नेपाल आएर देखाओस् न, नेपाल आएर देखाओस् न, नेपाल आओस्। काम ड्युटी सक्यो?
सिद्धिएर आएको भर्खर।
मेरो जानु लाग्यो।
म चाहिँ त्यो लुगा च्यातेको देख्दा म कसम नेपाल भएको है, म त्यो ठाउँ पत्ता लगाएर गएर नि यस्तो मुखमा खकारेर थुक्थेँ नि मुखभरि।
होइन, मैले त्यतिखेरै कहाँ बसेको छ सूर्य, त्यो अलि रुम चेन्ज गरेको क्या, मैले पुलिस पठाइदिन्थेँ होइन। त्यतिखेर लोकेसन थाहा भएको थिएन क्या मलाई।
नामार्द बहिनीको रुममा बसेर बहिनीको खाएर बसे त्यति ऊ छ। अनि फेरि के भन्छ लाइभमा आएर कतिसम्म सानीमा अस्ति तपाईँले धलौटी तिरेर झिकेको होइन त मलाई है सानीमा, म त्यो पैसा तिर्न सकेँ भने तिर्छु, नभए तिर्दिनँ भन्छ। हेर्नु त।
जेल हाल्नु के छोड्नुहुन्न, त्यो त प्रक्रिया हो कि भन्न नि आउन्न,
प्रक्रिया।
प्रक्रिया हो कि प्रक्रिया हुँदैछ के।
तिमीहरू दुई बहिनीलाई मैले ठोक्छु अहिले यहाँ माथि आएर।
हो, म गएँ ल, हस् हजुर, हस् हजुर।
अब ठोक्छु म दुई बहिनीलाई।
कता हो फेरि, कता हजुर?
नजिकै छु, आउने होइन दिदीलाई भेट्न?
आउँछु नि, भोलि फ्राइडे छ, भोलि आउनु पर्ला।
ल।
भोलि फ्राइडे छ, भोलि जाने।
लास्टै खुन उम्लेर आएको छिछि कुकुरको
अब यहाँ एक शब्द केही कुरा निकाल्यो भने दुईटीलाई ठोक्छु म फोटो राखेर।
मलाई त ठोकेर केही हुँदैन, मेरो फोटो तपाईँसँग छैन।
फोटो राखेर ठोक्छु म।
घरको
मैले अर्को आइडी प्राइभेट गरेको छु।
जीवनै आएछ।
ठोक्छु फेरि यहाँ एक शब्द केही निकाल्यो।
बिचरा जीवन दाईलाई हिजो कस्तो बनाएर छोडे तपाईँलाई के थाहा।
गाली खान त गएको नि जीवन।
चुप्प लाग्नु, म यहाँ बहिनी कराउँछ भनेर हो।
के रे जीवन?
हो, गाली खाने जन्मिएको हो क्या देबिका, म साँच्चै भनेको।
चुप लाएर म्युट गरेर बस्नु।
सबैको गाली खान, सबैको सेवा खान जन्मेको हो क्या।
ओ हाम्रो दाइलाई न्यु इयर लागेको छ बरु।
मैले म धेरै नै भनेको, त्यही भने नि एउटै यो लक्ष्मी थापा हो कि के हो, थाप्ने खालको हो कि लक्ष्मी थापा होइन, त्यो थाप्ने खालको हो कि, त्यसले त्यो रहेछ कि त्यो, त्यो रहेछ कि, भरतसँग थाप्ने खालको, लक्ष्मी
नबोल
यसरी भयो दाइ।
थापा हो कि।
म त के
अनि के हो र भयो दाइ भन्थ्यो र मलाई त्यसले हो गाली खुवाएको भरतसँग हिजो, त्यस्तै हो मलाई गाली खुवाएको।
कसरी भयो?
लक्ष्मी थापा होइन, लक्ष्मी भरतसँग थाप्ने हो त्यो, त्यसको नाम चाहिँ थाप्ने हो, म त त्यही भन्छु।
अँ भयो भयो। एउटा बुद्धि सबैको बुद्धि नबिगार्नु न हौ।
आमाले नबोल न त भन्दै आइसक्यो फेरि गाली गर्नलाई।
अँ चुप लाग, चुप लाग, चुप लाग, चुप लाग।
होइन क्या आमा, अनि मेरो नातिको बिजोग छ अरे त्यो फेक आइडीले। मेरो छोराले 30,000 महिनामा हाल्छु, कसरी बिजोग हुन्छ त? कसरी बिजोग हुन्छ हौ?
ल 50,000 हाल्यो भने चुप लाग भाइ, चुप लाग।
ए त्यस्तो अर्को कुरा सुनेर छोड्ने छोडे पनि त जस्तो भिखारी छुइनँ हौ म, छ अलिअलि केही न केही बस्न सक्ने क्षमता छ, टक्क लाएर एउटा केही गरेर बस्न सक्ने क्षमता भएर बसेको छु, बुझिस्? ए के थाहा त त्यो यो गाडीमा हाल्नु टोक्नुहुन्छ होइन त साथीहरू? डबल ट्याप गरौँ हो कि होइन भन्नु त। 20 रुपियाँ दिनु। अन्त मेरो पनि पर्स रित्तिएको अवस्था। बेना दर्शन अरे, बेना होइन ऊ दिदी हो, रित्तो त भएको हुन्छ। यो चेन लान। ए यसको बिरुवा खै बुढो, तपाईँ पनि नहुने। यो पेपर लानु के गर्ने भयो? बिगारो तपाईँ बिगारिहाल्नु। चिन्नुभयो मलाई हजुरले दिदी? बेना खोइ यतै हुनुहुन्छ, बेना ड्युटी जान रेडी हुनुभएको छ। यो सेन सकिन्छ
खोलेको त यसो
के सेन गाडीमा लगेर चाहिँ किन राखायो?
त्यो होइन, अर्को।
कुन चाहिँ यो यता राख्ने खाना? यो राम्रो थियो, ल्याउनु त। यो राम्रो थियो कि? ए रचा ल्याउनु ल्याउनु।
बाई बाई बुढो, म एकछिन बसेर ड्युटी जानुपर्छ। उठे ट्याप ट्याप गरौँ ल, ट्याप ट्याप गरौँ साथीहरू। हजुर नि जब गर्न थालेको हो नि, गर्छु नि, 2 महिना हुन लाग्छ। एक महिनाको स्यालेरी थापेर अर्को महिना आउनु बेला छ। बुढोले बिर्को त कता कता पुऱ्याउनु। ट्याप ट्याप गर्नु ल, आधी घन्टा बस्छु अनि ड्युटी जान्छु र हो नि। ट्याप ट्याप हुन्छ बहिनीहरू। Okay okay. हिजोको त्यो फेक आइडीले कमेन्ट कुदाइरहेको थियो, त्यो फेक आइडी दम छ भने रियल आइडीबाट भन न, मेरो छोराको बिजोग भए अरे, त्यसको बाउलाई दियो अरे, मेरो छोरालाई महिना 20,000 पैसा हाल्छु, कसरी दुःख भएको छ, कसरी बिजोग भएको छ, को हो त्यो फेक आइडी कुदाउने? थुक्क नामहरू त। रियल आइडी लिएर कमेन्ट गर्दा सक्छ भने फेक आइडी 00 बनाएर कमेन्ट कुदाइराखेको अरे, मेरो छोराको बिजोग भए अरे, म पहिला गएँ अरे, बाउलाई जिम्मा दिएँ अरे, बाउले लिन्छु भन्ने नि अधिकार छैन, मैले कागज गरेर ल्याएको छु। तिनीहरूले भुकेर हुन्छ? महिना मेरो छोरालाई 20,000 पैसा हाल्छु, कसरी बिजोग हुन्छ भन्नु त साथीहरू? मेरो छोराले खाजा मात्र मेरो पसलमा जाँदा 20,000 छुट्टै, 10,000 छुट्टै महिनाभरि खाजा खान्छ। कति भुक्छौ नि बाबा, कति गर्नु, कति भुक्छौ, अलि सुहाउँदो भोग। यो जाँठाहरूको कुरा नसुन्नु, यो जाँठाहरूको कुरा नसुन्नु होइन क्या। एउटा कमेन्ट कुदाइरहेको थियो, म पहिला गएर छोराको बिजोग भए अरे, छोरा बाउलाई दिनु अरे। मैले कागज गरेर ल्याएको छु बाउबाट त, बक्काइदा कागज गरेर ल्याएको। मैले बाउ भएको ठाउँ छोडेको थिएँ, पहिला बाउ भएकै ठाउँ छोडेको थिएँ मैले पछि गएर ल्याएको मेरो छोरो। बाउले त खोजेको छैन, बाउले त वास्ता गरेको छैन भने ए बाहिरी मान्छे किन भुकेको भने। FORST force भन्ने आइडीबाट हो। त्यो फेक आइडी क्या, त्यो 0000 बनाएर कसम मर्दाको छोरा हो यो भयो कि नबोल्न नानी, सबैलाई सबै कुरा किन भन्नु होइन क्या, छोराको विषयमा किन बोल्छन् क्या मान्छेहरू दिदी? छोराको विषयमा मैले त बकाइदा कागज गरेर ल्याएको छु, उसको बाउले खोजेको छैन, खोज्ने भएको छ। ओहो, खोज्ने भएको भए मलाई जे भने मलाई सोध्नुपर्छ बच्चा लानलाई, मैले कागज गरेर ल्याएको छु। ए तपाईँलाई नराम्रो भन्ने आइडी हो। ए मैले महिनामा 20,000 छुट्टै हाल्छु, पसलमा छुट्टै हाल्छु। मेरो छोरालाई महिनामा 25-30 हजार 40,000 पैसा मैले महिनामा पैसा पठाउँछु, कसरी बिजोग हुन्छ? भुकेर हुन्छ? बच्चाको विषयमा नबोल, म मेरो विषयमा बोल्दा पनि बच्चाको विषयमा जीवनलाई यस्तरी अझ जीवनलाई म त्यहाँ आइडी सो गरिदिउँ, आउने भए मैले ब्लग हाने जीवन यहीँ आएर मेरो छोरो त्यही यत्रो यत्रो तमासा भयो भनेर भन्थ्यो, यहीँ यहीँ बोल्न सक्छ। ऊ नराम्रो, हामीले नराम्रो भाथाङ्ग भुङ्गाबाट छुटेको होइन, ऊ आफ्नो तरिकाले मैले छोडेको उसलाई, उसले छोडेको होइन, मैले छोडेको, उसले छोडेको होइन बिचरा। उसै जिम्मा लाएको थिएँ मैले छोरो। अब ऊ विदेश गयो, विदेश गएपछि गाउँमा बच्चा भनौँ न बिजोग भयो, मैले लिएर आएको ऊ विदेश हुँदाखेरि कागज गरेर ल्याएको। ए बाबा कति बोल्छौ नि, कति बोल्छौ, आहो बिन्ती क्या भग बच्चाको लागि चाहिँ नबोल। ए सक्दैनौ मेरो छोरा, आफ्नो छोराछोरी पालेको छैनस्, अनि जीवने जीवने भनेर नभन्।
बच्चाको बाउ हो, म आमा हो, मलाई फोन गरेर सोध्न सक्छ। के अरे मलाई मेरो अनुमति नदिकन कसैले पनि लान पाउँदैन। कागज गरेर ल्याएको छु हेर। आफ्नै छोराछोरी भेट्न जान सकेको छैनस्, मेरो छोराको नाम किन लिन्छस् भाइ? किन लिन्छस् भाइ? कति भुक्छस् न भुक्न, धेरै भुकेर केही फरक पर्दैन मलाई। तैँले सात पहिले भनेर म सात पहिले हुँदै हुँदिनँ। ओहो, ती मान्छे पनि ल्याएर बोलाए हुन्थ्यो नि लाइभमा ल्याएर, हो कि होइन भनेर। मैले बिहा गरेको भन्ने मान्छे ल्याएर बोलाएन हुन्थ्यो। अर्काको नाम के अरे यो मान्छे कहाँदेखि होला अरे, कतारबाट, यो भनेर भन्ने होइन। नबोल्नानी भयो के हो, सात पहिले भन्न नसकेको त्यो। अनि त ल एउटा घर बिग्रिदिँदैमा अर्कोमा बिहा गर्दैमा सात पहिले होइन्छ त? त्यसले नाम जोडेको हेर न को कसको फेरि हो। तिमीहरू गति छाडाहरू, म बिरामी हुँदा हस्पिटल नामर्दाहरू 100 रुपियाँ हेल्प गर्न नसकेर, 100 रुपियाँ हेल्प गर्न नसकेर जुन मान्छेले मलाई यो जीवन दियो, उसले जब पैसा खर्च गर्यो, पैसा दियो, मैले पैसा तिरेँ, त्यही मान्छेको नाम लिन्छौ? छिछिती। अरू त बोलिस बोलिस होइन, त्यो शब्द एउटा हुन्छ नि, एउटा शब्द कसरी बोल्न सकिस्, त्यो शब्द कसरी बोल्न सकिस्? ओहो अबै, कसरी हेर्न सकिस्, कसरी बोल्न सकिस्? बहिनीको शरीरको कुरा गर्ने मान्छे गति राम्रो हो ल भन्न त साथीहरू। भित्र निर्मला, मैले पर्सनलमा फोन गरेको दिदी रे हजुर, पर्सनलमा फोन गर्दाखेरि ह्याप्पी न्यु इयर हेयर केटी सेम टु। मैले पर्सनलमा फोन गर्दाखेरि मैले होइन बहिनीको शरीर हेर्ने मान्छे गतिलो हो ल भन्नु तपाईँ आफै न, 100 हजारजना हुन पुग्नु बहिनीको शरीरको चरित्र हत्या गर्ने राम्रो मान्छे हो। खाएको तालमा भन्दो रहेछ देबिका रे। खाएको तालमा होइन नि प्यारी, खाएको तालमा ल ल भनौँ, बच्चाको बाउ सही हो, बच्चाको बाउ जीवन भनेर सही भन्यो, त्यो सही हो है। अनि अर्को थर्ड पर्सनको नाम लिएको यो गलत हो, त्यसले गलत हो। थर्ड पर्सन मान्छे नाम लिएको, जुन मान्छेहरूको नाम लियो नि त्यो काट्छु भन्दै त्यो काटेर, त्यसले काटेर काटिने हो म भनेको, त्यो आफै काटेर आफै जान्छ जेल। त्यसले काटेर छोडिदिनु के छोडिदिन्छु म, यो छोडिदिएको हो, तर मेरो बच्चाको विषयमा कुरा भएको रहेछ हिजो। चाह्यो भने बाउले मलाई कन्ट्याक्ट गर्न सक्छ, बाउ ब्लकमा छैन, मलाई कल गर्न सक्छ। उसले लिने हो, उसले बोल्ने हो, बच्चा लिने नदिने ऊ बोल। मैले नि युट्युबमा हेरेको ओरगनाको नाममै भनेको छि।